हेलो स्टुडेन्ट्स, सी प्रोग्रामिङ अन्तर्गतको आज हामीले पार्ट 3 लिएर आएका छौँ र यो नै यसको यो सिरिजको लास्ट पार्ट हुनेवाला छ। यसमा चाहिँ बढी सोध्ने लङ क्वेसनहरू जस्तै फाइल ह्यान्डलिङबाट लङ क्वेसन सोधेर हुन्छ, स्ट्रक्चरबाट सोधेर हुन्छ, पोइन्टरहरूबाट कहिलेकाहीँ सोधेर हुन्छ, अनि त्यसपछि ग्राफिक्सका कुराहरू हुन्छन्। भनेपछि यीसित रिलेटेड के अरे क्वेसनहरूको लागि चाहिँ मैले सिरिजमा लिएर आएको छु। र यहाँभन्दा अगाडिको 19वटा क्वेसनहरू चाहिँ हामीले अगाडिको दुईवटा पार्टहरूमा कभर गरिसकेका छौँ, त्यो कुराहरू हेर्नु होला। र आजलाई हामी क्वेसन नम्बर 20देखि लिएर 30सम्मको हामी चाहिँ 11वटा क्वेसनहरू हेर्नेछौँ। जस्तै यसमा छ फाइल ह्यान्डलिङसित रिलेटेड छ हैन, फाइललाई कसरी डिलिट गर्न सकिन्छ अथवा स्पेसिफिक रेकर्डलाई कसरी डिलिट गर्न सकिन्छ, स्ट्रक्चर र युनियनको डिफरेन्स छ र यसमा स्ट्रक्चरको इक्जाम्पल छ। यो चाहिँ प्रायः सोधिरहने क्वेसनहरू हो। स्ट्रक्चर र फाइल ह्यान्डलिङ यो one of the most popular क्वेसनहरू हुन्। यसमा पनि फाइल ह्यान्डलिङ छ। फाइल ह्यान्डलिङबाट नम्बर डट टेक्स्ट भन्ने छ, त्यहाँबाट चाहिँ हामीले त्यहाँ भएको इन्टिजर मध्येबाट प्राइम नम्बर कुन कुन हुन् त्यो निकालेर प्राइम डट टेक्स्ट भन्ने लगेर राख्नुपर्ने छ। यो अर्को ग्राफिक्ससित रिलेटेड छ हैन, ग्राफिकमा सर्कल, रेक्ट्याङ्गल अनि त्यसपछि लाइन ड्र गर्नुपर्ने छ, टेक्स्ट ड्र गर्नुपर्ने छ। अर्कोमा डिएमए भनेको के हो भनेको छ र डिफ्रेन्ट टाइप अफ मेमोरी एलोकेसनहरू के के छन् यो कुराहरू छ। अर्कोमा पोइन्टरबाट सोधिरहने नल पोइन्टर र भोइड पोइन्टर भनेको के हो, यो पनि बेला बेला सोध्ने क्वेसनहरू हो। त्यसपछि त्यो बाहेक अर्कोमा फेरि हाम्रो डिएमए युज गरेर मेमोरी म्यानेजमेन्टहरू चाहिँ कसरी गर्छ र एउटा डिएमए युज गरेर हामीले के गर्नु पऱ्यो, sum of n number, certain नम्बरहरू गिभन गर्नु पऱ्यो, त्यो नम्बरहरूको सम निकाल्नु पऱ्यो, त्यो कुराहरू छ। अर्कोमा नेस्टेड स्ट्रक्चर भनेको के हो र यसरी चाहिँ लङ क्वेसन सोधिरहेको हुन्छ होइन। मल्टिपल स्टुडेन्टहरूको अथवा मल्टिपल बुकहरूको इन्फर्मेसनलाई चाहिँ स्ट्रक्चरमा राख्ने अनि त्यो इन्फर्मेसनहरू मध्येबाट जस्तै यसमा के भनेको छ भने बुकहरू 10वटा बुकहरूको रेकर्ड चाहिँ राख्नु पऱ्यो, त्यो मध्येबाट हाइएस्ट र लोएस्ट प्राइस भएको बुकहरूलाई डिस्प्ले गर्नु पऱ्यो, त्यसरी गर्छ। कहिलेकाहीँ यसरी सिरिजहरू पनि सोधिरहेको हुन्छ फङ्सनमा। यो टाइपको सिरिजको लागि सबैभन्दा पहिलो कुरो प्याटर्न पत्ता लगाउनुपर्छ। एकचोटि प्याटर्न पत्ता लगाइसकेपछि चाहिँ हामीले नर्मल फङ्सन जस्तै गरेर हामीले गर्न सक्छौँ। अर्को लङ क्वेसनमा सोध्छ यो एसडिएलसी लाइफ साइकल भनेको के हो अथवा different type of life cycle, त्यहाँभित्रका डिफ्रेन्ट मोडलहरू जस्तै वाटरफलहरू छ, इटरेटिभहरू छ, डिफ्रेन्ट टाइपका मोडलहरू छन्, ती मोडलहरूको बारेमा लङ क्वेसन सोध्छ। र यो लास्टवाला चाहिँ हाम्रो ग्राफिक्सबाट छ। भनेपछि आज हामी यति 11वटा क्वेसनहरू चाहिँ हामी कभर अप गर्नेछौँ र यो यति 30वटा क्वेसनहरू सी प्रोग्राममा हेर्नुभयो भने मोर देन इनफ हुन्छ बिसिएको लागि, सिएसआइटीको लागि, बिआइटी अथवा बिआइटिएम आदि इत्यादिको लागि है, अथवा इन्जिनियरिङको लागि। र सुरु गरौँ। पहिला फाइल ओपनिङ मोडहरू भनेको के हो? फाइल ओपनिङ मोड भनेको हामीले एफ ओपन गर्दाखेरि लास्टमा फाइल ओपन एफ ओपन भन्ने मेथड युज गर्दाखेरि हामीले पहिला फाइल नेम राख्छौँ, त्यो कुन चाहिँ फाइल ओपन गर्ने हो अनि के को लागि गर्छौँ। जस्तै आर भनेको रिडको लागि गर्ने हो, डब्लुको लागि चाहिँ राइटिङको कुनै चिज राइट गर्नु पऱ्यो भने त्यसले के गरिदिन्छ, यदि छ भने चाहिँ त्यसैमा के अरे हाम्रो लेखिदिन्छ, छैन भने चाहिँ फेरि नयाँ तरिकाले क्रिएट गरिदिन्छ। एपेन्ड भनेको पहिला भएकोमै गएर डेटाहरू एड गर्दै जान्छ। त्यस्तै गरेर R plus, W plus, A plus भन्ने हुन्छ। आर प्लस भनेको पहिला रिड गर्छ अनि राइट गर्छ। डब्लु प्लस भनेको चाहिँ हाम्रो राइटलाई चाहिँ के अरे ओभर राइट गर्छ, यो राइट प्लस भनेको राइटलाई ओभर राइट गर्छ। ए प्लस भनेको रिडिङ र एपेन्डिङको लागि हो। सिमिलरली बाइनरी फाइलको लागि चाहिँ आरबी, डब्लुबी, एबी यसरी चाहिँ युज गर्छौँ। These are the different types of file. अब हामीलाई के भनेको छ, एउटा स्पेसिफिक रेकर्ड चाहिँ जस्तै हामीसित एउटा फाइल छ, फाइलमा हाम्रो सर्टेन रेकर्डहरू छ, जस्तै 1 2 3 4 चारवटा रेकर्ड छ, सर्टेन सर्टेन इन्फर्मेसन छ। मलाई 3 भन्ने रेकर्ड चाहिँ हटाउनु पर्यो। भनेपछि यसको लागि हामीले के गर्न सक्छौँ भने सबैभन्दा पहिलो कुरो यो फाइल रिड गर्न सक्छौँ। फाइल हामीले रिड गर्न सक्छौँ। भनेपछि यो रिड गरेपछि 1 2 3 4 भनेर आयो। त्यो रिड गरिसकेपछि हामीले जुन चाहिँ फाइललाई डिलिट गर्ने हो, जुन चाहिँ रेकर्ड डिलिट गर्ने हो, त्यो रेकर्ड बाहेक अरू सबै इन्फर्मेसनलाई चाहिँ कपी गरेर अर्को फाइलमा लगेर राखिदिन सक्छौँ हैन। जस्तै यसमा चाहिँ 1 2 र 4 मात्रै भयो, 1 2 र 4 यसलाई लगेर कपी गरेर राखिदियौँ। यति गरेपछि के हो त, हामीले त्यो पार्टिकुलर रेकर्ड चाहिँ डिलिट गरेको जस्तो भयो हैन। त्यही भएर यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। This is the one of the simplest way. अब यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरो के गर्नु पऱ्यो त, दुईवटा फाइल चाहियो। एउटा हाम्रो चाहिँ ओरिजिनल फाइलको लागि एफपी पोइन्टर भनेर राख्यौँ, फाइलको पोइन्टर, अर्को टेम्पोररी फाइलको लागि टेम्पोररी पोइन्टर भनेर राख्यौँ, दुईवटा कुरा राख्यौँ। अब हामीले फाइलको लागि दुईवटा फाइल ओपन गऱ्यौँ। एउटा हामीले डाटा डट टेक्स्ट भन्ने ओपन गऱ्यौँ, त्योबाट हामीले रिड गर्ने हो, त्यो भएर रिड मोडमा गऱ्यौँ। अर्को टेम्पोररी फाइलमा चाहिँ त्यहाँलाई राइट गर्ने हो, त्यहाँ गएर चाहिँ हामीले रिप्लेस गर्ने हो, त्यही भएर टेम्प डट टेक्स्टलाई चाहिँ हामीले राइट मोडमा ओपन गऱ्यौँ। यी दुईवटा कुराहरू गऱ्यौँ।
अब हामीले के भन्यौँ, इन्टर आइडी टु डिलिट भन्यौँ। त्यो आइडीलाई चाहिँ हामीले लियौँ। आइडी जस्तै हाम्रो 3 नम्बर आइडीलाई हामीले डिलिट गर्नु थियो भनेपछि 3 भन्ने चिज चाहिँ अब हाम्रो डेल आइडीमा गएर 3 गरेर बस्यो। त्यति गरिसकेपछि अब हामीले जुन ओरिजिनल फाइल छ, ओरिजिनल फाइलमा हामीले के गर्छौँ त, सबै चेक गर्छौँ। 1, 2, 3, 4 यो भनेको एफ स्क्यानएफ गर्छौँ, फाइल पोइन्टर गर्छौँ, जति पनि इन्फर्मेसन छ not equal to end of file भनेको लास्टसम्म नपुगिन्जेलसम्म एक एक गरेर चेक गर्छौँ भनेपछि 4वटा रेकर्ड आउँछ। अनि कन्डिसन के गर्यौँ, यदि आइडी र डिलिट आइडी not equal छ भने त्यसलाई लगेर टेम्पोररी फाइलमा लगेर राख्छौँ। भनेपछि हामीले टेम्पोररी फाइलमा लगेर रिप्लेस के गर्छौँ, 1 त्यो आइडीसित म्याच गर्दैन, 2 आइडीसित म्याच गर्दैन, 3 म्याच गर्छ त्यो भएर राख्दैनौँ, 4 अनि त्यो आइडीसित म्याच गर्दैन भनेपछि यसलाई लगेर टेम्पोररी डट टेक्स्ट फाइलमा लगेर राख्छौँ र त्यसलाई रिप्लेस गर्छौँ। यति गरेपछि हाम्रो काम सिद्धियो। अब लास्ट स्टेप भनेको चाहिँ हामीले के गर्छौँ त, हामीले फाइललाई क्लोज गर्छौँ हैन, ओरिजिनल फाइल नै क्लोज गर्छौँ, टेम्पोररी फाइल पनि क्लोज गर्छौँ। अनि यो जुन ओरिजिनल फाइलको ठाउँमा यसले रिप्लेस गर्ने हो भनेपछि हामीले के गर्छौँ, डाटा डट टेक्स्ट ओरिजिनल फाइललाई रिमुभ गर्छौँ अनि पुरानो फाइल डाटा डट टेक्स्ट फाइललाई टेम्प डट टेक्स्ट फाइल भनेर सेभ गर्छौँ। त्यसरी चाहिँ हामीले इन्फर्मेसन बनाउँछौँ। भनेपछि अब हाम्रो टेम्प डट टेक्स्टमा के आएर बस्ने भयो त, त्यो रेकर्ड हटाएको रेकर्ड बाहेक अरू सबै इन्फर्मेसन गरेर बस्ने भयो। भनेपछि यसरी हामीले युज गर्न सक्छौँ। अर्को छ स्ट्रक्चर र युनियनमा के फरक छ। मेन कुरो स्ट्रक्चर र युनियनमा मुख्य डिफ्रेन्स भनेको के हो त, स्ट्रक्चरको आफ्नै प्रत्येक जतिवटा भेरिएबल एप्लाई गर्छ सबैको छुट्टा छुट्टै मेमोरी हुन्छ। जस्तै फर इक्जाम्पल मैले यसमा चाहिँ डिफ्रेन्ट टाइपको भेरिएबल छ, जस्तै यनको लागि आफ्नै मेमोरी हुन्छ, इन्टिजरको मेमोरी हैन, फ्लोटको लागि फ्लोटको मेमोरी सेपरेट हुन्छ, क्यारेक्टर क्यारेक्टर मेमोरी सेपरेट हुन्छ। तर हामीलाई युनियनमा के हुन्छ, सबैभन्दा ठुलोको मेमोरी जुन हुन्छ, लार्जेस्ट मेम्बरको मेमोरी जुन हुन्छ त्यसको मात्रै लिन्छ। जस्तै फर इक्जाम्पल मानौ हामीसँग इन्टिजरको 8 बाइट होला रे, यसको 16 होला रे, क्यारेक्टरको 1 होला रे भनेपछि टोटल जोड्दाखेरि हामीसित 16, 17 र हाम्रो 25को हाम्रो के अरे स्ट्रक्चरमा हामीसित यसको मेमोरी भयो। तर यसले के गर्छ, यसको मानौ यसको 8 छ, यसको फ्लोटको 16 छ र क्यारेक्टरको 1 छ भने उसले म्याक्सिमम् भ्यालु कुनको छ त, 16को छ भनेपछि यसको मेमोरी साइज 16 हुन्छ। That is the major difference, that is the major difference between structure and union. त्यही भएर स्ट्रक्चरको लागि हामी स्ट्रक्ट भन्ने किवर्ड युज गर्छौँ, युनियनको लागि युनियन भन्ने किवर्ड युज गर्छौँ। अरू चाहिँ सबै सेम कुराहरू नै छ। अब यहाँ क्वेसनमा के सोधेको छ भने हामीलाई एउटा स्ट्रक्चर बनाउनु पर्ने भयो हैन, स्ट्रक्चर बनाउनु पर्ने छ स्टुडेन्टको भन्ने स्ट्रक्चर। नर्मल स्ट्रक्चर हामीले किन बनाउँछौँ त भन्दाखेरि जस्तै एरेहरूमा एउटै मात्रै टाइपको डेटा टाइप हुन्छ, तर स्ट्रक्चरहरूमा मल्टिपल डेटा टाइपहरूलाई एक ठाउँमा लगेर राख्न मिल्छ। जस्तै फर इक्जाम्पल स्टुडेन्ट भन्ने स्ट्रक्चरमा हामीले यहाँ हेऱ्यौँ भने यन भन्ने इन्टिजर डेटा टाइप छ, एभरेज फ्लोट डेटा टाइप छ, सी भन्ने क्यारेक्टर डेटा टाइप छ। त्यही भएर डिफ्रेन्ट डेटा टाइपलाई हामीले एक ठाउँमा राख्न सक्छौँ। अब हामीले स्टुडेन्ट भन्ने डेटा टाइप स्ट्रक्चर एउटा बनाउनु पऱ्यो, त्यसमा रोल नम्बर, नेम र एड्रेस हैन, रोल नम्बर, नेम र एड्रेस यी हाम्रो यी तिनवटा कुराहरू चाहिँ हामीले राख्नु पऱ्यो। अब हामीले प्रोग्राम के गर्नु पऱ्यो त, जसको एड्रेस काठमाडौँ छ त्यसलाई मात्रै हामीले डिस्प्ले गर्नु पऱ्यो, अरूलाई हामीले डिस्प्ले गर्नु परेन। भनेपछि त्यसरी हामीले बनाउनु पऱ्यो। भनेपछि सबैभन्दा पहिलो कुरा हामीले के गर्छौँ त, एउटा स्ट्रक्चर बनाउँछौँ। स्ट्रक्चर बनाउँदा स्ट्रक्ट भन्ने किवर्ड युज गर्छ। स्ट्रक्ट भन्ने किवर्ड रोल नम्बर, क्यारेक्टर अनि नेम र एड्रेस। नेम र एड्रेस चाहिँ हाम्रो क्यारेक्टरमा छ, रोल नम्बर चाहिँ इन्टिजरमा छ। यसरी हामीले बनायौँ। अब हामीले स्ट्रक्चरको भेरिएबल डिफाइन गऱ्यौँ S3 भनेर। यसरी हामीले यसको मतलब के हो त, तिनवटा स्टुडेन्टको इन्फर्मेसन राख्न खोज्दैछौँ। अब हामीले यसमा इनपुट गर्दैछौँ। इनपुट के हेरेका छौँ त, 0देखि 3सम्म भनेको मतलब तिनवटा हामीले भ्यालुहरू इनपुट गर्दैछौँ। के के इनपुट गर्दैछौँ त, हामीले रोल नम्बर, नेम र एड्रेस यी तिनवटा कुराहरू इनपुट गर्दैछौँ। रोल नम्बर इन्टिजरमा छ, त्यहाँ पर्सेन्टेज डी, यस हाम्रो क्यारेक्टरमा छ, अरू सबै क्यारेक्टरमा छ, त्यहाँ पर्सेन्टेज यस। भनेपछि हामीले के गर्यौँ त, तिनवटा भ्यालु चाहिँ राख्यौँ। जस्तै फर इक्जाम्पल रोल नम्बर 101 हैन, ए भन्ने स्टुडेन्ट, 102 बी भन्ने स्टुडेन्ट, 103 सी भन्ने स्टुडेन्ट छ। मानौ ए भन्ने काठमाडौँको छ, बी भन्ने पोखराको छ, सी भन्ने विराटनगरको छ भने अब हामीलाई काठमाडौँको मात्रै रेकर्ड देखाउनु पर्यो। अब त्यो रेकर्ड देखाउनलाई अब हामीले के गर्छौँ त, स्टुडेन्टलाई डिस्प्ले गर्ने बेलामा फेरि अहिलेको जस्तै गरेर लुप लगायौँ 0देखि 3सम्म। अब स्ट्रिङ कम्पेयरले के गर्छ त, यो हाम्रो आएको इन्फर्मेसन एसआई डट एड्रेस, त्यहाँ एड्रेसमा आएको स्ट्रिङ र हामीले लेखेको काठमाडौँ स्ट्रिङ यदि सेम छ भने उसले के गर्छ, 0 रिटर्न गर्छ। भनेको मतलब अब जस्तै मैले काठमाडौँ भनेर आयो, मेरो स्टुडेन्ट 101को स्टुडेन्टको एड्रेस काठमाडौँ भनेर आयो, काठमाडौँसित स्ट्रिङ कम्पेयर गर्दा सेम आयो, त्यसको मतलब 0 भ्यालु आयो, यसको मतलब यो डिस्प्ले गर्छ, यो इन्फर्मेसन चाहिँ डिस्प्ले गर्यो यो लाइनबाट। अब सिमिलरली सेकेन्ड लाइनकोमा चाहिँ हाम्रो पोखरा भनेर आयो।
पोखरा र काठमाडौँ म्याच गर्दैन, त्यही भएर यसलाई डिस्प्ले गर्दैन। सिमिलरली विराटनगर र काठमाडौँ पनि म्याच गर्दैन, त्यही भएर यसलाई डिस्प्ले गर्दैन। भनेपछि यसरी इन्फर्मेसनहरू डिस्प्ले गर्न सक्छौँ। यसलाई चाहिँ हामीले स्ट्रक्चर भनेर भन्छौँ। र स्ट्रक्चर र फाइल ह्यान्डलिङ मैले अझै पनि भनिरहेको छु, लङ क्वेसन स्योर नै आउँछ है, जुनसुकै इभेन्टमा पनि स्योर नै आउँछ र आउनु पनि पर्छ। त्यही भएर प्र्याक्टिस गरेर चाहिँ जानु होला राम्रो छ। त्यही भएर मैले यसमा दुई तिनवटा इक्जाम्पल चाहिँ मैले यसमा राखिदिएको छु। अर्को सिमिलरली फेरि फाइल ह्यान्डलिङमै छ। फाइल ह्यान्डलिङमा बाइनरी फाइल र टेक्स्ट फाइलमा के फरक छ भन्छ। बाइनरी फाइल भनेको डट ड्याट डट टे बी यस्तो फाइलमा हुन्छ, जुन चाहिँ हामीले राम्रोसित रिड गर्न सक्दैन। हामीले त्यसलाई ओपन गर्न खोज्यो भने हामीले रिड गर्न सक्दैनौँ होइन। तर हामीले युज गरिरहने फाइल भनेको चाहिँ टेक्स्ट फाइल हो, त्यो चाहिँ टेक्स्ट फाइल हो, त्यसलाई चाहिँ हामीले रिड गर्न सक्छौँ, मजाले रिड गर्न सक्छौँ, क्यारेक्टर बाई क्यारेक्टर हुन्छ, त्यही भएर रिड गर्न सक्छौँ। बाइनरी फाइलमा बाइनरी बाई बाइनरी स्टोर हुन्छ। अनि हामीले जुन चाहिँ के अरे टेक्स्ट फाइललाई रिड गर्नको लागि एफ प्रिन्ट एफ र एफ स्क्यान एफ युज गर्छौँ। एउटा कुरो याद गर्नु, एक्जाममा कहिलेकाहीँ क्वेसन कसरी सोध्छ भने प्रिन्ट एफ र एफ प्रिन्ट एफमा के फरक छ अथवा स्क्यान एफ र एफ स्क्यान एफमा के फरक छ भन्ने क्वेसनहरू पनि सोध्छ, त्यो कुराहरू पनि हेर्नु होला। तर बाइनरी फाइलको लागि चाहिँ हामीले एफ रिड र एफ राइट भनेर युज गर्छौँ। यसरी चाहिँ हामीले युज गर्छौँ। यो भनेको एफ रिड र एफ राइट। अब हाम्रो क्वेसन के सोधेको छ भने जस्तै नम्बर डट टेक्स्ट भन्ने छ, त्यसमा सर्टेन इन्टिजर भ्यालुहरू छ, नम्बर डट टेक्स्ट छ, त्यसमा चाहिँ हाम्रो 1, 5 होइन, 20, 25 होइन, 16 अथवा 26 एसेट्रा नम्बरहरू छ। त्यो नम्बर छ भने पहिलो कुरो यो नम्बरलाई लिनु पर्यो, यसलाई एक्सट्र्याक्ट गर्नु पर्यो, अनि त्यो नम्बरबाट प्राइमरी नम्बर कुन कुन हो त्यो कुरा डिटर्माइन गरेर प्राइम डट टेक्स्ट भन्नेमा लगेर हाल्नु पर्यो। भनेपछि यो जुन ओरिजिनल भ्यालु छ नम्बर डट टेक्स्टलाई हामी रिड मोडमा ओपन गर्नु पर्यो, प्राइम डटलाई चाहिँ हामीले राइट मोडमा गर्नु पर्यो। यसरी चाहिँ युज गर्नु पर्यो। र सबैभन्दा पहिलो कुरो अब हामीलाई पहिलो इन्फर्मेसन के गर्नु पर्यो त, प्राइम नम्बर हो कि होइन भनेर पहिलो कुरो छुट्याउनु पर्यो। यदि नम्बरबाट आएको इन्फर्मेसनलाई त्यही भएर प्राइम नम्बर हो कि होइन भनेर छुट्याउनलाई हामीले पहिलो कुरो एउटा फङ्सन बनायौँ। प्राइम नम्बर भनेको कस्तो भने जुन नम्बरलाई 1ले डिभाइड गर्छ अथवा त्यही नम्बरले डिभाइड गर्छ भने त्यसलाई हामी प्राइम नम्बर भनेर भन्छौँ। अनि प्राइम नम्बर निकाल्नलाई हामीले नर्मली गर्ने सजिलो उपाय भनेको के हो त, जस्तै मलाई 35 भनेको प्राइम नम्बर हो कि होइन भनेर पत्ता लगाउनु पऱ्यो भने 35लाई पहिला हाफ गर्छौँ। 35को हाफ भनेको कति हुन्छ त, इन्टिजर भ्यालुमा लियो भने 17 हुन्छ। 17 हुन्छ भनेपछि जे 1देखि सरी 2देखि 17सम्मको नम्बरले त्यसलाई भाग गर्छौँ, 35लाई भाग गर्छौँ, डिभाइड गर्छौँ। 35लाई डिभाइड गर्दा 35 डिभाइड बाई 2 गर्दा रिमाइन्डर आउँछ कि आउँदैन चेक गर्छौँ। 3ले गर्दा रिमाइन्डर आउँछ कि आउँदैन, 4ले 5ले गर्दै जान्छौँ। जस्तै 5ले गरेपछि के आयो त, 5ले गऱ्यो भने रिमाइन्डर आउँदैन, 0 हुन्छ, किनभने 5ले त डिभाइड भयो। अनि 5ले डिभाइड भएपछि अब हामी के भन्छौँ त, this is not a prime number भनेर भन्छौँ। जस्तै अर्को एउटा कुनै नम्बर छ, 11 भन्ने नम्बर छ। अब 11लाई पनि के गर्छौँ, 2देखि 5सम्मको नम्बरले डिभाइड गर्छौँ। 2देखि 5सम्मको नम्बरले डिभिजिबल भएन भने त्यसलाई 11लाई हामी प्राइम नम्बर भनेर भन्छौँ। त्यही भएर यही कुरा गऱ्यौँ। 0 र 1को मतलब भएन, 2देखि त्यो नम्बर डिभाइड बाई 2सम्मले गर्छौँ। यदि रिमाइन्डर आएन, 0 आयो, डिभिजिबल भयो भने हामी के भन्दैनौँ, त्यसलाई प्राइम नम्बर भन्दैनौँ, होइन भने प्राइम नम्बर भनेर भन्छौँ। भनेपछि यो कुराहरू हामीले प्राइम नम्बरको लागि एउटा फङ्सन बनायौँ। अब हामीलाई के गर्नुपर्ने थियो त, एउटा नम्बर छ, एउटा हामीसित फाइल छ, त्यो फाइलको नाम चाहिँ नम्बर डट टेक्स्ट हो। नम्बर डट टेक्स्ट, यसमा हामीसित के अरे सर्टेन नम्बर छ, जस्तै 7 छ होइन, 10 छ, अनि 19 छ, अनि त्यसपछि 25 छ, एटसेट्रा नम्बरहरू छ। यो नम्बरहरू चाहिँ नम्बर डट टेक्स्ट हो भनेपछि नम्बर डट टेक्स्टको फाइल हामीले रिड गर्नु पऱ्यो, त्यो रिड मोडमा राख्यौँ। अब यहाँबाट प्राइम नम्बर छ कि छैन चेक गर्नु पऱ्यो। प्राइम नम्बर छ भने त्यो नम्बरलाई प्राइम डट टेक्स्टमा लगेर राख्नु पऱ्यो, भनेपछि प्राइम डट टेक्स्टमा लगेर राइट गर्नु पऱ्यो, भनेपछि राइट गर्नु पऱ्यो। भनेपछि यहाँबाट हाम्रो 7 र 19 चाहिँ हाम्रो प्राइम डट टेक्स्टमा गएर सेभ हुनु पऱ्यो। भनेपछि अब यदि फाइल ओपन गर्न सकेन भने त एरर भइहाल्यो। अब हामीले के गर्छौँ, प्रत्येक फाइल चेक गर्छौँ। अहिलेको FP1 भनेको यो नम्बर डट टेक्स्टलाई पोइन्ट गरेको, नम्बर डट टेक्स्ट भन्ने फाइलबाट एन्ड अफ फाइलसम्म चेक गर्छौँ। त्यहाँबाट आएको डेटालाई नम भन्नेमा लगेर राख्छौँ। भनेपछि नम भन्नेमा लगेर 7, 10, 19, 25 भएर बस्यो प्रत्येकचोटि लुपमा घुम्दाखेरि। अब त्यो पार्टिकुलर नम्बर अब 7लाई प्राइम हो कि होइन चेक गर्छौँ। अहिले हामीले बनाइसकेका छौँ फङ्सन प्राइम नम्बरको, 2देखि नम्बर डिभाइड बाई 2सम्मले हामीले डिभाइड गर्दै गएका छौँ। भनेपछि 7 प्राइम हो कि होइन चेक गर्छ। यदि प्राइम नम्बर हो भने यहाँ यसमा लगेर राइट गर्छ। अब 10 होइन राइट गर्दैन, 19 हो राख्छ, 25 होइन त्यो राख्दैन। भनेपछि यसरी चाहिँ प्राइम नम्बरमा लगेर राख्यो। अब यति गरेपछि लास्टमा हामीले यो FP1लाई पनि क्लोज गर्नु पऱ्यो, FP2लाई पनि क्लोज गर्नु पऱ्यो। भनेपछि दुइटै फाइलहरूलाई हामीले क्लोज गर्छौँ। यसरी चाहिँ हाम्रो फाइल ह्यान्डलिङको इन्फर्मेसनहरू हुन्छ। यो कुराहरूलाई अलिकति राम्रोसित हेर्नु होला। अर्को छ यो भनेको ग्राफिक्सबाट। ग्राफिक्समा के के भनेको छ भने एउटा प्रोग्राम लेख्नुहोस् ग्राफिक्सको, होइन? ग्राफिक्सको एउटा क्वेसन, सर्ट क्वेसन चाहिँ प्रायः सोधिरहेको हुन्छ। ग्राफिक्सको यो जुन इन्फर्मेसन छ, यसमा के भनेर सोधेको छ भने सर्कल ड्र गर्नु पऱ्यो, रेक्टाङ्गल ड्र गर्नु पऱ्यो र एउटा टेक्स्ट पनि हामीले लेख्नु पऱ्यो बाई युजिङ ग्राफिक्स। भनेपछि ग्राफिक्सको लागि सबैभन्दा पहिला बेसिक लाइन यो हुन्छ। यो लाइनले हामीलाई के गर्छ त? ग्राफिक्सको ड्राइभर डिटेक्ट गर्छ। पहिलो कुरो ग्राफिक्सको ड्राइभर डिटेक्ट गर्छ र ग्राफिकको मोडहरू इन्फर्मेसन दिन्छ। भनेपछि यो पहिलो लाइन चाहिँ ग्राफिक्सको ड्राइभर र ग्राफिकको मोडको लागि। अब ग्राफिकको ड्राइभर र मोड के को आधारमा इनिसियलाइज गरिन्छ त भन्दा इनिट ग्राफ भन्ने मेथडले गर्छ। इनिट ग्राफ भन्ने मेथडले ग्राफिक्सको ड्राइभर, ग्राफिक्सको मोड र त्यसको इन्फर्मेसन कहाँ छ त, त्यो इन्फर्मेसन चाहिँ लगेर राखिदिन्छ। यति गरेपछि अब ग्राफिक्समा हामीलाई चाहिने इन्फर्मेसनहरू लोड भयो। त्यसको लागि हामीलाई ग्राफिक्स.एच भनेर चाहिन्छ। अब सर्कल ड्र गर्नलाई सर्कल भन्ने मेथड छ, सर्कल भन्ने मेथड छ। सर्कल भन्ने मेथड चाहिँ कहाँबाट? यक्स र वाइको 200 200, होइन? जस्तै हामीसित एउटा कुनै एउटा स्क्रिन छ भने 200 200 भनेको यो हो भने यो साइजबाट 80 रेडियसको हामीलाई एउटा सर्कल बनाइदिन्छ। रेक्ट्याङ्गलको लागि चाहिँ हामीलाई टपको रेन्ज दिया हुन्छ, होइन? जस्तै यो छ भने टपको यो, होइन, लेफ्टको यो, राइटको यो, बटमको यो भनेर दिएको हुन्छ। यो सबैलाई जोड्यो भने एउटा रेक्ट्याङ्गल बनिहाल्छ। अनि कुनै चिजलाई लाइनहरू डिस्प्ले गर्नु पऱ्यो भने आउट टेक्स्ट XY भन्ने मेथड हुन्छ। आउट टेक्स्ट XY भन्ने हुन्छ। आउट टेक्स्ट why चाहिँ कहाँदेखि कहाँसम्म सुरु गर्ने, कहाँबाट सुरु गर्ने, यो कोअर्डिनेट दिएको, अनि त्यहाँबाट चाहिँ हाम्रो यो BCA exam 2081 भनेर यसरी चाहिँ इन्फर्मेसन चाहिँ हामीले बनाउन सक्छौँ। अनि त्यो गरेपछि हामीले ग्राफलाई क्लोज गर्छौँ। यति गरेपछि हाम्रो ग्राफिक्स मोड पनि सकिन्छ। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूले 5 मार्क्सको क्वेसनको लागि आउने एकदमै पपुलर क्वेसनहरू हुन् यिनीहरू। ल, अर्को पोइन्टरसित रिलेटेड छन् सर्टेन क्वेसनहरू। जस्तै डाइनामिक मेमोरी एलोकेसन भनेको के हो, स्ट्याटिक मेमोरी एलोकेसनमा के फरक छ र डिफ्रेन्ट मेथडहरूको फङ्सन विथ एक्जाम्पल लेख्नु भन्छ। डाइनामिक मेमोरी एलोकेसन भनेको नामले पनि के भन्छ, मेमोरी एलोकेसन हुन्छ, डाइनामिकल्ली हुन्छ, रन टाइममा हुन्छ। त्यो चिज गर्नलाई हामीसित सी प्रोग्रामिङमा चारवटा मेथडहरू छन्। एउटा म्यालक, म्यालक भनेको चाहिँ हामीलाई इन्फर्मेसनहरू चाहिँ लोड गर्ने हो। क्यालक भनेको कन्टिन्युसवाला हो। रिएलोक भनेको त्यही चिजलाई फेरि रिएलोकेट पनि गर्न सकिन्छ र सबै काम सकिसकेपछि हामीले फ्री भन्ने मेथड युज गर्छौँ। त्यही भएर मेमोरी हिपबाट लिएर डाइनामिकल्ली हामीले लोड गर्छौँ भने त्यसलाई हामी डाइनामिक मेमोरी एलोकेसन भनेर भन्छौँ। तर स्ट्याटिक मेमोरी एलोकेसनहरूमा के हुन्छ त, साइज फिक्स हुन्छ, भने बेला साइजहरू थप्न मिल्दैन, होइन, अलिक फ्लेक्सिबिलिटी कम हुन्छ। अब यो चिज गर्नलाई हामीसित अहिले क्वेसनमा सोधे अनुसार म्यालक र क्यालक दुईवटा छ। म्यालकले के गर्छ त, मेमोरी एलोकेसन गर्छ, होइन, तर भ्यालुलाई इनिसियलाइज गर्दैन है। यो मेन एउटा सम्झिनुपर्ने के हो भने भ्यालुलाई इनिसियलाइज गर्दैन, कुनै गार्बेज भ्यालुहरू हुनसक्छ। एउटा मेन कुरो यो। अर्को भनेको सिङ्गल ब्लकको मात्रै मेमोरी एलोकेट गर्छ। अनि हामीले म्यालकलाई के अरे गर्दाखेरि के गर्छौँ त, पोइन्टरमा टाइप एस्ट्रिक म्यालक अनि कति साइजको थप्नुपर्ने हो त्यो अनुसारले हामीले रन टाइममा साइजहरू थप्दै जान्छौँ। जस्तै फर इक्जाम्पल हामीले एउटा म्यालक युज गऱ्यौँ, म्यालक युज गरेर हाम्रो इन्टिजरको साइज जति थियो त्यसको 5 टाइम्सले हामीले साइज थप्यौँ, डाइनामिकली थप्यौँ, होइन। 0देखि 5सम्म हामीले प्रिन्ट गरिरहेछौँ। अब पिआई प्रिन्ट गर्दाखेरि अब यसको भ्यालु कुनै गार्बेज भ्यालु आउन सक्छ, यसले चाहिँ एक एकवटा भ्यालु गरेर लोड गर्छ र पिआईको भ्यालु कुनै एउटा गार्बेज आउन सक्छ, किनभने त्यो गार्बेजमा हामीले के इन्फर्मेसन अथवा जुनसुकै भ्यालु पनि उसले डिस्प्ले गरिदिन सक्छ। यसरी डाइनामिकली हामीले बनाएको इन्फर्मेसन थियो त्यसमा डाइनामिकली हामीले मेमोरी थप्यौँ। सिमिलरली क्यालोकमा के हुन्छ त, अहिलेको भन्दा फरक के हो त, अहिलेको सिङ्गल ब्लक थियो, अब यो चाहिँ मल्टिपल ब्लक हुन्छ। यो भनेको कन्टिन्युस एलोकेसन हो। अहिलेको गार्बेज भ्यालु हुन्थ्यो, अब चाहिँ गार्बेज भ्यालु नभएर जेरोबाट सुरु गर्छ। अरू सबै कुराहरू सेम हो, त्यो टाइप एस्ट्रिक नै हो, क्यालोक हो, होइन, यन र साइज हामीले डिफाइन गर्छौँ। भनेपछि जस्तै अहिलेकै इक्जाम्पल हामीले गऱ्यौँ भने हामीले एउटा क्यालोक युज गरेर मेमोरी एलोकेसन गऱ्यौँ, कन्टिन्युस एलोकेसन गऱ्यौँ, 0देखि 5सम्म रिड गर्न खोज्यौँ। अब पिआई भनेको पहिलो भ्यालु भनेको उसले इनिसियलाइज जेरोबाट सुरु गरिन्छ, किनभने इन्टिजर भ्यालु हो, इन्टिजरको भ्यालुको इनिसियलाइजेसन भनेको जेरोबाट सुरु हुन्छ, भनेपछि जेरोबाट उसले सुरु गरिदिन्छ। त्यो काम सकिसकेपछि अब हामीले जहिले पनि फ्री गर्छौँ। म्यालक गरे पनि फ्री गर्नु पऱ्यो, क्यालोक गरे पनि फ्री गर्नु पऱ्यो। त्यही भएर दुईवटा डिफ्रेन्स भनेको म्यालकमा के अरे इनिसियलाइज मेमोरी हुन्छ, गार्बेज भ्यालु हुन्छ। अर्को भनेको सिङ्गल ब्लकहरू युज हुन्छ। क्यालोकमा के हुन्छ त, इनिसियलाइज जेरोबाट सुरु हुन्छ र हाम्रो मल्टिपल ब्लकहरू हुन्छ। These are the major difference. अर्को कहिलेकाहीँ सर्ट क्वेसनमा सोध्ने क्वेसन हो, नल पोइन्टर र भोइड पोइन्टर भनेको के हो? नल पोइन्टर भनेको कुनै चिज छैन, हामीले गार्बेजमा लगेर चाहिँ पोइन्टिङ गर्नु पऱ्यो भने त्यतिखेर नल पोइन्टर भनेर भन्छौँ। भनेको मतलब उसले कुनै पनि भ्यालिड मेमोरी लोकेसनलाई पोइन्ट गरेको छैन, उसले खालि नल गर्छ। नर्मल्ली हामीले गार्बेजमा लगेर देखाउनु पऱ्यो, इम्टी पोइन्टरहरूमा लगेर देखाउनु पऱ्यो अथवा एरर चेकिङहरूमा चेक गर्नु पऱ्यो भने चाहिँ त्यस्तो केसमा हामीले नल पोइन्टरहरू युज गर्छौँ। नल पोइन्टर युज गर्नलाई हामीले के गर्छौँ त? Asterisk p equal to null, यो भनेको नल पोइन्टरमा प्रिन्ट गरेको हो हैन। अब पीको भ्यालु नल छ भने पोइन्टर is नल भनेर हामीले डिस्प्ले गर्छौँ। त्यही भएर यो नर्मली गार्बेज भ्यालुको लागि युज गर्नेलाई हामीले नल पोइन्टर भनेर भन्छौँ। दोस्रो टाइपको हुन्छ भोइड पोइन्टर। भोइड पोइन्टर भनेको जुनसुकै डेटा टाइपलाई पनि पोइन्ट गर्न सक्छ, यही नै डेटा टाइप भन्ने हुँदैन। भोइडले सबै टाइपको डेटा टाइप जुनसुकै होस् त्यसलाई पोइन्ट गर्छ। तर एउटा कुरो चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ टाइप कास्टिङ गर्नुपर्ने हुन्छ। टाइप कास्टिङ गर्नु भनेको अगाडिपट्टि कुन चाहिँ टाइपको डेटा टाइप हो त्यो चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै इन्टिजर र फ्लोट दुईवटा भ्यालु छ, हामीले के गर्यौँ भोइड एस्ट्रिक पी भनेर हामीले भोइड पोइन्टर युज गऱ्यौँ। अब पीले इन्टिजरको भ्यालुलाई हामीले रेफरेन्स गर्न खोजिरहेको छ, किनभने ए भनेर त इन्टिजर हो हैन, एलाई इन्टिजर भ्यालुलाई गर्नु पऱ्यो भने अगाडिपट्टि इन्टिजर भनेर टाइप कास्टिङ गर्नुपर्छ। सिमिलरली बी भनेको फ्लोट हो, बी भनेको फ्लोट हो, फ्लोट भ्यालुलाई गर्दाखेरि यसरी फ्लोट भन्ने टाइप कास्टिङ गर्नुपर्छ। यसरी गऱ्यो भने चाहिँ हामीले त्यसलाई भोइड पोइन्टर भनेर भन्छौँ, जसले जुनसुकै टाइप अफ डेटा टाइपलाई पनि पोइन्ट गर्न सक्छ। अर्को क्वेसन डिएमए भनेको के हो? डाइनामिक मेमोरी एलोकेसन हिपबाट आउँछ, अघि नै गरिसक्यौँ। यसमा चारवटा मेथड हुन्छ, म्यालोक, क्यालोक, रियालोक र फ्री हुन्छ। अब अर्को क्वेसन के सोधेको छ भने मेमोरी म्यानेजमेन्ट युज गरेर सी प्रोग्राममा हामीले के गर्नु पर्यो? Find the sum of n numbers, n नम्बरको सम निकाल्नु पर्यो। भनेपछि एन नम्बरको सम निकाल्दा हामीले जुन फङ्सन गर्छौँ त्यही नै गर्ने हो, त्यही नै प्रोसेस गर्ने हो। खालि हामीले डाइनामिक मेमोरी एलोकेसन गर्दा के गर्छौँ त? म्यालोक भनेर युज गर्छौँ। म्यालोक भनेर हामीले के अरे साइजहरू बढाउँछौँ र लास्टमा त्यसलाई फ्री भनेर लेख्छौँ। फ्री भन्ने मेथड युज गर्छौँ। यी दुईवटा मेथडहरू युज गर्नु पर्यो हैन। त्यही भएर अरू सबै मेथड जस्तै फर इक्जाम्पल हामीले एउटा कुनै पार्टिकुलर नम्बर माग्यौँ, पार्टिकुलर नम्बर चाहिँ जस्तै 5 भन्यो हैन, 5 भन्यो। यो एउटा लाइन चाहिँ एक्स्ट्रा हो। हामीले के गर्यौँ? डाइनामिक मेमोरी एलोकेसन गऱ्यौँ, त्यो डाइनामिकली मेमोरी एलोकेट गर्यो। अनि हामीले पाँचवटा नम्बरको भ्यालुहरू लियौँ, पाँचवटा नम्बरको भ्यालुहरू जस्तै लियौँ, जस्तै मैले पाँचवटा नम्बर 5 हैन, 10, 15, 20, 25, यो पाँचवटा नम्बरहरू गरेँ। अब यसको सम निकाल्छु। सम निकाल्दा हामीले नर्मल निकाल्ने फर्मुला जस्तै हो, sum plus equal to PI भनेको sum equal to sum plus PI, यो सबै जोड्दै जोड्दै जान्छ, जति भ्यालु आउँछ त्यो एउटा सम भयो, that is the sum. अनि त्यो सम सकेपछि हामीलाई एउटा के गर्नु पर्यो? फ्री मेमोरी गर्नु पर्यो। त्यही भएर पोइन्टरबाट यस्तो खाले क्वेसन सोध्यो भने जहिले पनि याद के गर्नु पर्यो भने पहिला क्यालोक अथवा म्यालोक मध्ये एउटा लेख्ने, क्यालोक नै लेख्ने, सरी म्यालोक लेख्ने, एउटा यो लाइन र यो एउटा यो लाइन चाहिँ छुटाउनु भएन। बाँकी बिचमा चाहिँ हामीले नर्मल गर्ने अपरेसनहरू सबै हामीले गर्न सक्छौँ। That is the sum of n numbers. अर्को क्वेसन सोधेको चाहिँ नेस्टेड स्ट्रक्चर भनेको के हो? नेस्टेड स्ट्रक्चर भनेको के हो त? एउटा स्ट्रक्चरभित्र अर्को स्ट्रक्चर। जस्तै हामीले एउटा स्ट्रक्चर हामीले बनायौँ, स्ट्रक्चर हामीले यहाँ डेट भनेर बनायौँ, डेट भन्ने स्ट्रक्चर बनाएँ, तर त्यो डेट भन्ने स्ट्रक्चरलाई लगेर अर्को स्ट्रक्चरमा लगेर राख्यौँ, स्टुडेन्ट भन्ने स्ट्रक्चरमा लगेर स्ट्रक्ट डेट डिओबी भनेर यसरी राख्यो भने this is the nested structure, किनभने एउटाभित्र अर्कोलाई इन्क्लुड गरेको छ, त्यसलाई हामीले नेस्टेड स्ट्रक्चर भनेर भन्छौँ। अब नेस्टेड स्ट्रक्चरमा अब हामीलाई यहाँ क्वेसन के सोधेको छ भने एउटा स्ट्रक्चर बना भनेको छ बुक, जसमा सर्टेन इन्फर्मेसन छ, त्यो 10वटा बुकहरू हामीले पढ्नु पर्यो र त्यो सबैको रेकर्डहरू लिनु पर्यो र हाइएस्ट र लोएस्ट प्राइसवाला चाहिँ देखाउनु पर्यो हैन, त्यो इन्फर्मेसन देखाउनु पर्यो। भनेपछि सबैभन्दा पहिलो कुरो चाहिँ हामीले के गर्नु पर्यो? पहिला बुक भनेर डिफाइन गर्नु पर्यो। गिभन प्यारामिटरहरूबाट हामीलाई आइएसबिएन, टाइटल, अथर र प्राइस दिएको छ। पहिलो कुरो मिनिमम म्याक्सिममको भेरिएबलहरू डिफाइन गऱ्यौँ। अब हामीले 10वटा बुक होइन 0देखि 10सम्म लुप लगायौँ, 10वटा बुकको आइएसबिएन नम्बर सोध्यौँ, आइएसबिएन नम्बर राख्यौँ, टाइटल सोध्यौँ, टाइटल राख्यौँ, अथर सोध्यौँ, अथर राख्यौँ, प्राइस सोध्यौँ, प्राइस राख्यौँ, सबैको राख्यौँ, सबैको प्राइसहरू राख्यौँ। अब हामीले के चेक गर्नु पर्यो त? हाइएस्ट प्राइस र लोएस्ट प्राइस चेक गर्नु पर्यो। अब हामीले 10वटा भ्यालु, 10वटा जुन अहिलेको बुक्सहरू छ, 10वटा बुक्सलाई अब हामीले लुपमा राख्छौँ। लुपमा राखेर अब हामीले प्रत्येकचोटि सोध्यौँ हाम्रो लुपमा आएको प्राइस र हाम्रो म्याक्सिमम प्राइस चाहिँ कुन चाहिँ ठुलो छ भनेर सोध्यौँ। जुन चाहिँ ठुलो छ त्यसलाई हामीले आई भन्नेमा लगेर राख्यौँ, म्याक्सिमम त्यहाँबाट आएको म्याक्सिमम भ्यालु चाहिँ म्याक्सिमम भन्ने भेरिएबलमा लगेर राख्यौँ।
सिमिलरली लेस देन भयो भने चाहिँ लेस देन भएको भ्यालु चाहिँ हाम्रो के हुने भयो? मिनिमम भ्यालु हो। त्यही भएर मिनिमम भ्यालुलाई चाहिँ ल र आई भन्नेमा ल राख्यौँ भने चाहिँ आईको भ्यालु चाहिँ मिनिमम भयो भने त्यो मिनिमम भन्ने भेरिएबलमा गएर बस्यो। यसरी म्याक्सिमम र लोएस्ट प्राइस पनि हामीले रिड गऱ्यौँ। अब हामीलाई के गर्नु पऱ्यो? त्यो म्याक्सिमम प्राइसको भ्यालु र मिनिमम प्राइसको भ्यालुलाई लगेर चाहिँ हामीले कुनै पनि के अरे आउटपुटमा डिस्प्ले गर्नु पऱ्यो बाई युजिङ the structure. भनेपछि अब हामीले के गर्यौँ? हाइएस्ट भ्यालुको इन्फर्मेसन गर्नलाई बुकको स्ट्रक्चर बी थियो। बी डट बी म्याक्सको आइएसबिएन, बी म्याक्सको टाइटल, बी म्याक्सको अथर, बी म्याक्सको प्राइस गरेर सबैको म्याक्सिमम भ्यालु आयो। सिमिलरली लोएस्टको लागि चाहिँ बी मिनको आइएसबिएन, बी मिनको टाइटल, बी मिनको अथर र बी मिनको प्राइस गरेर नै लोएस्ट भ्यालुहरू आयो। भनेपछि यसरी हामीले इन्फर्मेसनहरू चाहिँ बनाउन सक्छौँ। त्यही सबैभन्दा पहिलो कुरो 10वटा बुक्सहरूको एरे बनाउने, पहिला इनपुट लिने, अनि कम्पेरिजन गरेर म्याक्सिमम र मिनिमम प्राइस लिने, अनि त्यो म्याक्सिममको इन्डेक्स युज गरेर म्याक्सिमम भ्यालु प्रिन्ट गर्ने, मिनिममको इन्डेक्स युज गरेर मिनिमम भ्यालु प्रिन्ट गर्ने। त्यसरी चाहिँ हामीले बनाउन सक्छौँ है। र यो क्वेसन यस्तो खाले structure question is the most popular question। अब अर्को कहिलेकाहीँ के सोध्छ भने यस्तो फङ्सनहरूबाट यस्तो खाले सिक्वेन्स एन्ड सिरिज जस्तो सोध्छ, होइन? हामीलाई एउटा यस्तो खाले सिक्वेन्स भनेर सोध्छ। अब यो सिक्वेन्समा हामीले के पत्ता लगाउनु पर्छ भने सबैभन्दा पहिलो कुरो सिक्वेन्स कुन पाराको छ त्यो चाहिँ पत्ता लगाउनु पर्छ। जस्तै यो हेऱ्यो भने यसमा हाम्रो यसलाई हामीले अलिकति म्यानेज गऱ्यो भने यो भनेको कति हुन्छ? यक्सको power 0 divide by 0 factorial हो यो पहिलो। दोस्रो यक्सको पावर 1 डिभाइड बाई 1, जस्तै सरी यो 0 फ्याक्टोरियल, यो 1 फ्याक्टोरियल, यक्सको power 1 divide by 2 factorial plus यो यक्सको power 2 divide by 3 factorial, यो हिसाबले गइरहेछ। भनेपछि यक्सको भ्यालु 1 भएको बेलामा 0 1 2 हुँदै गएको छ। भनेपछि यसलाई हामीले रिप्रेजेन्ट गर्दा कसरी रिप्रेजेन्ट गर्न सक्छौँ? Power of x I, आईको भ्यालु 0बाट सुरु हुन्छ। पावर अफ एक्स I भनेको एक्सको पावर 0, एक्सको पावर 1, एक्सको पावर 2 हुने हो माथिपट्टि। तलपट्टि के हुनु पऱ्यो? फ्याक्टोरियल अफ 0 भएला 1 छ, 1 भएला 2 छ भनेपछि x plus one, sorry I plus 1। भनेपछि यो फर्मेटमा चाहिँ हाम्रो बस्ने भयो। जब हामीले यति थाहा पाइसकेपछि अरू हामीले नर्मल तरिकाले गर्ने हो। त्यहाँ हामीले सबैभन्दा पहिलो कुरो फ्याक्टोरियलको लागि एउटा फङ्सन बनायौँ। फ्याक्टोरियलको लागि फङ्सन बनाउँदा के गर्यौँ त? हामीले 1देखि एनसम्मको नम्बर गऱ्यौँ, एफ इन्टु I गऱ्यो भने हाम्रो फ्याक्टोरियल आइहाल्छ, सिम्पल प्रोग्राम भइहाल्यो। यो फ्याक्टोरियलको लागि हामीले एउटा फङ्सन बनायौँ। अब सिक्वेन्स एन्ड सिरिजको लागि के गर्यौँ त? सिरिज भन्ने एउटा हामीले अर्को फङ्सन बनायौँ जसले सिरिज क्यालकुलेट गर्छ। इनिसियल सम 1 छ। अब 1देखि एनसम्मको लगायौँ। अब हाम्रो फर्मुला के हुने भयो त? Sum equal to sum plus अहिलेको हामीले लगाएको formula power xi divide by factorial of I plus 1। यति गऱ्यो भने चाहिँ हाम्रो के हुने भयो? अहिलेको जति पनि इन्फर्मेसन छ त्यो सबैको सिरिज निकाल्छ र त्यसमा लास्टमा सम निकाल्छ। यति गरेपछि सम आयो। अब लास्ट स्टेप भनेको समलाई हामीले डिस्प्ले गर्ने हो, होइन? लास्ट स्टेपमा अब हामीले के गर्छौँ? Input the value of x and n भन्यो, एक्स र एनको भ्यालु हामी दिन्छौँ, त्यो भ्यालु लिन्छौँ र सिरिज एक्स एन गरेपछि अब उसले त्यति सिरिजसम्मको हाम्रो सम निकालिदिन्छ, होइन? 0.4 एफ भनेको डेसिमलभन्दा पछाडि 4वटा डिजिटसम्म निकालिदिन्छ। यसरी हामीले फर्मुलाहरू निकाल्न सक्छौँ। त्यो सबैभन्दा पहिलो कुरो सिरिजको प्याटर्न बुझ्ने, सिरिजको प्याटर्न बुझेपछि हामीलाई गर्न सजिलो हुन्छ। ल, अब अर्को एउटा छुटाउन नहुने क्वेसन के हो भने यो अगाडिको च्याप्टरहरूमध्येबाट एउटा क्वेसन सोध्छ, होइन? कहिलेकाहीँ अहिले कहिलेकाहीँ होइन, धेरै जसो चाहिँ लङ क्वेसन नै सोध्न थालेको छ। एसडिएलसी भनेको के हो? Different type of software process model भनेर सोधेको छ। एसडिएलसी भनेको सफ्टवेयरको डेभलपमेन्ट लाइफ साइकल हो, होइन? यो डेभलपमेन्ट लाइफ साइकलमा जस्तै हामीले कुनै एउटा सफ्टवेयर बनायौँ, जस्तै मैले एउटा लाइब्रेरीको लागि मैले सफ्टवेयर बनाएँ भने पहिलो कुरो त मैले रिक्वायरमेन्टहरू बुझ्नु पऱ्यो, के के गर्नुपर्छ, त्यो अनुसारले मैले फ्रन्ट पेज अथवा फ्रन्ट इन्ड ब्याक एन्डको डिजाइनहरू गर्नु पऱ्यो, अनि बल्ल कोडिङहरू गर्न सुरु गर्नु पऱ्यो। अनि कोडिङ गरेर मैले सबै गरिसकेपछि अब आफूले टेस्ट गर्नु पऱ्यो, मिलेको कि मिलेको छैन, भ्यालिडेसनहरू हेर्नु पऱ्यो। भ्यालिडेसनहरू ठिक छ, अब सब ठिक छ भने जस्तो लागेपछि हाम्रो जस्तो कलेजको लागि लाइब्रेरीको लागि गरे भने कलेजको लाइब्रेरीमा लगेर डिप्लोय गर्नु पऱ्यो। अनि डिप्लोय गरेर सकिसकेपछि लास्टमा हामीले के गर्नु पर्यो, त्यसलाई मेन्टेन गर्नु पऱ्यो। भनेपछि यसरी हामीले इन्फर्मेसनहरू बनाउन सक्छौँ। त्यसलाई हामीले चाहिँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भन्छौँ। तर सबैको स्ट्राटेजी फरक हुन्छ। पहिलो र सबैभन्दा पुरानो र अझै पनि वाइडली युज भएको भनेको चाहिँ वाटरफल मोडल हो। वाटरफल मोडल चाहिँ के हुन्छ त, अब पानीको झर्ना झरे जस्तो गरेर एक एक स्टेप, पहिला एउटा स्टेप सकिन्छ अनि अर्को स्टेप, अर्को स्टेप गर्दै जान्छ। भनेपछि सबैभन्दा पहिलो कुरो रिक्वायरमेन्ट हामी सक्छौँ। रिक्वायरमेन्ट गरिसकेपछि डिजाइनमा जान्छौँ, डिजाइनबाट कोडिङमा जान्छौँ, टेस्टिङ जान्छौँ, मेन्टेनेन्स, यसरी हुँदै हुँदै जान्छ। यसको मतलब चाहिँ के हो त, हामीले सर्टेन इन्फर्मेसनहरू बनाउँछौँ र सानो प्रोजेक्टहरू जस्तै कलेज प्रोजेक्टहरू त्यस्तो चिजहरूको लागि चाहिँ हामीलाई युजफुल हुन्छ, किनभने हामीलाई रिक्वायरमेन्टहरू सबै थाहा हुन्छ। अर्को हुन्छ भी मोडल। भी भनेको भेरिफिकेसन एन्ड भ्यालिडेसन भनेको मतलब यसले साइड बाई साइड गर्दै जान्छ, एउटा काम गरिरहेको हुन्छ, त्यो काम गर्दा गर्दै अर्को उसले टेस्टिङ पनि गरिरहेको हुन्छ। जस्तै मैले एउटा कुनै काम गरेँ, मैले अलिकति कोडिङको एउटा पाटो गरेँ, त्यसलाई मैले टेस्ट गरेर हुन्छु, अर्को पाटो गरेँ, टेस्टिङ गरेर हुन्छु, यो सबै प्यारलली भइरहन्छ। जस्तै डिफ्रेन्ट टाइप अफ टेस्टिङ हुन्छ, युनिट टेस्टिङ र सिस्टम टेस्टिङ सबैभन्दा बढी पपुलर हो, त्यो बाहेकको अरू टाइपको टेस्टिङहरू पनि उसले गरिरहन्छ। भनेपछि साइड बाई साइड सबै फेजेसहरू सँगसँगै गर्दै गयो भने त्यसलाई हामीले भी मोडल भनेर भन्छौँ, जहाँ चाहिँ क्वालिटी एकदमै हामीलाई इम्पोर्टेन्ट छ भने त्यस्तो केसमा चाहिँ प्रत्येकचोटि टेस्टिङ गर्दै जाँदाखेरि अलिक बेटर एप्रोच आउँछ। अर्को चाहिँ इटरेटिभ मोडल। इटरेटिभ मोडल भनेको एउटै चिजलाई चाहिँ रिपिटेड साइकलमा गर्नु। एउटा सर्टेन काम गर्छौँ हामीले, जस्तै एउटा सानो मोडल गर्छौँ, त्यो मोडल गरेर सक्यौँ, त्यो मोडलको सम्पूर्ण काम सक्छौँ, त्यो एउटा पुरै सक्छौँ, अनि सकेपछि फेरि अनि अर्को मोडलमा जान्छौँ, अर्को मोडलको सम्पूर्ण काम सक्छौँ, अर्को मोडल सम्पूर्ण चाहिँ काम जान्छ। जस्तै हाम्रो कहिलेकाहीँ कस्टमरले के हुन्छ भने रिक्वायरमेन्ट उहाँ आफैलाई पनि क्लियर भएर आउँदैन, उसले के गर्छ, एउटा मोडल हेर्छ, ओहो ल यतिसम्म त ठिक रहेछ, अब यसमा यो थपौँ भन्दै थप्दै जान्छ। त्यस्तो भयो भने चाहिँ हामीलाई रिक्वायरमेन्ट क्लियर छैन भने हामीले इटरेटिभ मोडलमा जान्छौँ। अर्को हुन्छ स्पाइरल मोडल। स्पाइरल मोडल भनेको अहिलेको इटरेटिभ मोडल नै हो, तर इटरेटिभ मोडलमा चाहिँ हामीले रिस्क एनालाइसिस पनि सँगसँगै लिएर गयो भने त्यसलाई हामीले स्पाइरल मोडल भनेर भन्छौँ। त्यही भएर स्पाइरल मोडलको मेन इम्पोर्टेन्ट काम भनेको रिस्क म्यानेजमेन्ट हुन्छ, रिस्क एनालाइसिस हुन्छ। उसले सर्टेन काम गर्छ, मोडुलमा काम गर्छ, इटरेटिभ मोडमा काम गर्छ, अनि रिस्क कतिको आउन सक्छ भन्ने चेक गर्छ, त्यसलाई इभ्यालुएसन गर्दै जान्छ। र अहिलेको अर्को पपुलर टेक्नोलोजी भनेको मोडल भनेको चाहिँ एजाइल मोडल हो। एजाइल मोडल भनेको चाहिँ सानो काम गर्छौँ, कस्टमरलाई लगेर देखाउँछौँ, कस्टमरलेबाट फिडब्याक लिन्छ, अनि त्यो काम जस्तै हामीले एउटा लगइनको रजिस्ट्रेसनको काम गऱ्यौँ भने हामीले त्यो काम गयौँ, कस्टमरलाई लगेर देखायौँ, कस्टमरले फेरि एउटा के अरे एउटा दुईवटा चिज थप्नु पऱ्यो भने फेरि बनाउँछौँ, अनि अर्को मोडल गर्छौँ, फेरि कस्टमरलाई लगेर देखाउँछौँ। भनेपछि प्रत्येकचोटि कस्टमरसित इन्ट्रेक्सन गर्दै जान्छौँ। अब यो चिज गर्दाखेरि चाहिँ हामीलाई एडभान्टेज के हुने भयो त, कस्टमरको फिडब्याक रेगुलर आउने भयो। तर प्रब्लम भनेको अलि समय धेरै लाग्छ हामीलाई, कतिपय केसमा चाहिँ हामीलाई सुइटेबल नहुन पनि सक्छ है। त्यही भएर यस्तो खालेलाई चाहिँ हामीले एजाइल मोडल भनेर भन्छौँ। ल, आजको लागि लास्ट क्वेसन छ। ग्राफिक्स, चारवटा ग्राफिक्स फङ्सनहरू छ र हामीलाई एउटा सर्कल, दुईवटा सर्कल ड्र गर्नु भनेको छ। नर्मली युज हुने ग्राफिक्स फङ्सनहरूमध्येमा इनिट ग्राफ भन्ने हुन्छ। यसले चाहिँ इनिट ग्राफ भनेको ग्राफ इनिसियलाइज गर्छ, प्यारामिटर यसले चाहिँ हाम्रो ग्राफिक्सको ड्राइभर लिन्छ, ग्राफिक्सको मोड लिन्छ र पाथ लिन्छ। त्यही भएर यसले के गर्छ त, यो पार्टिकुलर के अरे ग्राफिक्सको ड्राइभर लोड गर्ने भयो, ग्राफिक्स मोड सेट गर्ने भयो हैन, पहिलो फङ्सन। दोस्रो सर्कलले सर्कलहरू ड्र गर्छ। क्लियर डिभाइस भनेको चाहिँ हाम्रो स्क्रिन रिफ्रेस गरे जस्तो हो, जसले चाहिँ जस्तै डिभाइसहरूको जति पनि ग्राफिक्स मोडको इन्फर्मेसन छ त्यो सबैलाई क्लियर गरिदिन्छ। क्लोज ग्राफ भनेको हामीले काम सकिसकेपछि ग्राफिक्सको मोडलाई क्लोज गर्छौँ, त्यो लास्ट स्टेपमा हामीले गर्छौँ, त्यसलाई हामीले क्लोज ग्राफ भनेर भन्छौँ। अब यसमा क्वेसन के सोधेको छ भने एउटा पोइन्ट छ हैन, सेन्टर पोइन्ट छ, सेन्टर पोइन्ट जस्तै यो हाम्रो विन्डो भयो, विन्डोको 50-50 भनेको मानौँ यो होला, यो पोइन्टबाट दुईवटा सर्कल ड्र गर भनेको छ, रेडियस एउटा 75 भएको एउटा यो, अर्को 125 भएको यो, दुईवटा सर्कल ड्र गर भनेको छ। भनेपछि हामीले के गर्नु पर्यो, सबैभन्दा फर्स्ट लाइन ग्राफिक्सको लागि पहिलो काम ग्राफिक्स डिटेक्सन गर्नु पर्यो, या अनि इनिसियलाइज गर्नु पर्यो। इनिट ग्राफले दुईवटा सर्कल ड्र गर्नु पर्यो, दुइटैको 50-50 सेन्टर हो, 50-50 पोइन्टबाट एउटा 75 रेडियसको अर्को 125 रेडियसको भनेपछि दुईवटा यसले के गर्ने भयो त, 50-50 पोइन्ट भनेको यो भयो, यो पोइन्टबाट एउटा 75को अर्को 125को यसरी चाहिँ गर्ने भयो। अनि क्लोज ग्राफ गरेपछि ग्राफ्सहरू क्लोज हुन्छ। पछि यसरी चाहिँ हामीले इन्फर्मेसनहरू ड्र गर्न सक्छौँ। त्यही भएर सी प्रोग्रामिङ एउटा इम्पोर्टेन्ट टपिक हो। यो मैले एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले यसमा राखिदिएको छु। यति 30वटा क्वेसनहरू फोकस गर्नुभयो भने एक्जाम पोइन्ट अफ भ्यूले मोर देन इनफ हुन्छ, त्यति चाहिँ राम्रोसित हेर्नु होला। यो बाहेक मैले डिजिटल लजिकको फन्डामेन्टलहरूको अर्को भिडियोहरू पनि मैले हालेको छु, त्यो कुराहरू पनि चेक गर्नु होला। र मेरो के अरे च्यानलको नाम हो लर्न IT with Yuvraj. यसमा केही कुराहरू छ भने चाहिँ यो मेरो च्यानलमा के अरे कमेन्टहरू गरिदिनु होला र यो पार्टिकुलर च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।